हेलो नमस्ते यहाँहरू सबैजनालाई नयाँ भिडियोको साथमा हामी उपस्थित भएका छौँ। आज चाहिँ हामी जापानमा रहेका नेपाली पसलहरू कस्तो छ अनि सामानहरू चाहिँ कति कसरी छ भन्ने विषयमा चाहिँ आज मैले भिडियो लिएर आएको छु। र अब म नेपाली पसल जाँदैछु। सामानहरू यहाँ चाहिँ कतिको महँगो पर्छ होइन जापानमा अब आइसकेपछि चाहिँ यदि तपाईँ नेपालबाट हेर्दै हुनुहुन्छ र जापानमै हुनुहुन्छ भने पनि होइन ठाउँ अनुसार चाहिँ फरक फरक हुन्छ नेपाली सामानहरू र सामानहरू कस्तो कस्तो छ अनि कतिको महँगो सस्तो पर्छ भन्ने विषयमा चाहिँ आज तपाईँहरूलाई भिडियोमा जानकारी दिनेछु। हाम्रो भिडियो अन्तिमसम्म हेर्नुहोला र हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। अब चाहिँ हामी भिडियो देखाउनेछौँ। हामी जाँदैछौँ नेपाली पसल। चाहिँ जापानिज सुपर मार्केट हो। यहाँ चाहिँ जापानिज सामानहरू सबै चामलहरू पाउँछ होइन, यहाँ चाहिँ सस्तो सस्तो। तर हामी चाहिँ आज नेपाली पसल जाँदैछौँ। अबको केही समयमा हामी पुग्नेछौँ र तपाईँहरूलाई भिडियो मार्फत जानकारी दिनेछौँ जापानमा चाहिँ नेपाली सामानहरू कस्तो कस्तो महँगो छ, कतिको सस्तो छ भन्ने विषयमा हामी जानकारी दिनेछौँ है त। चाहिँ हामी बसेको ठाउँ हो सिजोकाको सागावा भन्ने ठाउँ हो यो चाहिँ। यहाँ चाहिँ नेपाली पसल छैन, हामी सिजोकी जानुपर्ने हुन्छ नेपाली पसलको लागि चाहिँ। नेपाली रेस्टुरेन्ट पनि यहाँ छैन, यहाँ नेपाली बसोबास छैन। त्यसैले चाहिँ हामी सिजोका सिटी जाँदैछौँ। यहाँबाट बसमा लगभग 1 घन्टा लाग्दैछ। हामी तपाईँहरूलाई देखाइरहेका छौँ यहाँ यो ठाउँमा चाहिँ नेपाली नभएको कारणले गर्दाखेरि यहाँ नेपाली पसलहरू चाहिँ छैन। हामी चाहिँ कम्पनी यहीँ भएको कारणले गर्दाखेरि, कम्पनीको कारणले गर्दाखेरि हामी यहाँ छौँ, यहाँ आएका हौँ र यहीँ बसोबास गर्छौँ। अब चाहिँ हामी यहाँबाट लगभग 1 घन्टा बसमा लाग्दैछ। हामी चाहिँ जाँदैछौँ सिजोका। Let's go. यो चाहिँ बस स्टेसन हो, यहाँ तपाईँहरूले देखिरहनु भएको छ। बस यति बजे आउँछ भनेर चाहिँ यहाँ तपाईँले लेखिएको हुन्छ। यी कति कति बजे आउँछ बस भनेर चाहिँ ट्याक्कै यहाँ समयमा लेखिएको छ। र यो चाहिँ बस स्टेसन यहाँनिर यस्तो हुन्छ है त। अनि यो जुन तपाईँले घेरा देख्नु भएको छ यो चाहिँ बस हिँड्नको लागि होइन, तपाईँहरूले देख्न सक्नुहुन्छ। यो चाहिँ साइकल लेन भनेर चाहिँ छुट्याइएको हुन्छ। यो चाहिँ साइकल लेन हो यो। र यतापट्टि बस गाडीहरू चाहिँ उतापट्टि हिँड्छन् भने यो साइकल लेन, साइकलको लागि चाहिँ छुट्याइएको साइकल लेन हो। यहाँबाट चाहिँ गाडीहरू हिँड्न पाउँदैनन् है त। र यो बस स्टेसनमा यसरी राखिएको हुन्छ यहाँ। र यो फुल पनि तपाईँहरूले देखिरहनु भएको छ। यहाँ चाहिँ टाइम लेखिएको छ कति कति बजी आउँछ भनेर। यो तपाईँहरूले देखिरहनु भएको छ सिजोका जानको लागि यहाँ रुल्सहरू पनि लेखिएको छ। यस्तो हुन्छ है त। यति बेला सिजोका आइसकेको छु बसबाट र अब हामी नेपाली पसल जाँदैछौँ। तपाईँहरूले देख्न सक्नुहुन्छ। र तपाईँहरूलाई जानकारी दिन चाहन्छु कि हामी अब नेपाली पसलमा गएर त्यहाँ नेपाली सामानहरू चाहिँ कतिको महँगो छ होइन, यस्तै यस्तै विषयमा तपाईँहरूले जानकारी दिनेछौँ। हाम्रो भिडियो लास्टसम्म हेर्नु होला है त। हामी चाहिँ यति बेला नेपाली पसलमा रहेका छौँ। जापानमा रहेको नेपाली पसल तपाईँहरूले देखिरहनु भएको छ।
यहाँ चाहिँ नेपालका विभिन्न आइटमहरू, विभिन्न परिकारहरू रहेका छन्। म तपाईँहरूलाई सरसर्ती यिनीहरूको विषयमा जानकारी दिन गइरहेको छु है त। यो अमिलो हो। अमिलोको मूल्य तपाईँहरूले देख्नुहुन्छ 155 रुपियाँ, ए जापानिज एन होइन। अनि हर्लिक्स छ यहाँ 1300 रुपियाँ, तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ। यो चाहिँ के को नरिवलको रहेछ, कोकोनटको पानी रहेछ यहाँ 150 रुपियाँ, जापानिज 150, रेड बुल 360 एन। त्यसै गरी जुस छ यहाँ, म्याङ्गो जुस 150 एन। अनि अलि ठुलो छ 420 20। त्यस्तै त्यस्तै अरू अरू परिकारहरू पनि छ। यहाँ तेल पनि छ, यहाँ तपाईँहरूले देख्नुहुन्छ। यो तेलको मूल्य चाहिँ कति छ भने 900 रुपियाँ रहेछ, 900 एन। त्यसै गरी हामी अरू अरू आइटमहरू देखाउँछौँ यहाँ। यो गेडागुडीको रहेछ बोडी 550। त्यसै गरी यो दाल पनि 550 नै रहेछ। यो गेडागुडी 600। त्यसै गरी यो हरियो केराउ 600। त्यसै गरी यो पनि 600 रुपियाँ नै रहेको छ हरियो केराउ। अब मसलातिर कुरा गरौँ। यो मिट मसला रहेको छ 250। त्यसै गरी यी सबै 250 रुपियाँ, 250 खाले छन् यहाँ मसलाहरू। यता चाउमिन मसला 250, चटपटे मसला 250, यता सबै मसलाका परिकारहरू 250 छ। यहाँनिर 300 रुपियाँ, 350 खाले तन्दुरी बार्बिक्यू मसला पनि 350 रहेछ। त्यसै गरी बेसारको कुरा गर्ने हो भने यी बेसारका आइटम 250 वाला छन्। यो तपाईँहरूले देखिरहनु भएको छ यहाँनिर। त्यसपछि यहाँनिर माथिपट्टि पनि छन्। यो जापानमा लगभग लगभग त्यति धेरै फरक हुँदैन। यी मसलाहरू सबै देख्नुहुन्छ यहाँनिर। त्यसपछि यतापट्टि आउने हो भने यतापट्टि अचारहरू छ यहाँ। अचारहरू तपाईँहरूले देखिरहनु भएको छ यहाँनिर। 1850 खाले अचारहरू छन् यहाँ। विभिन्न प्रकारका अचारहरू छन्, नेपाली अचारहरू धेरै छन् यहाँ। तलपट्टि आयो भने यहाँनिर चाहिँ तपाईँहरूले दालमोटहरू पाउनुहुनेछ। दालमोट पनि 320, 410 खाले रहेका छन्। त्यसै गरी यहाँनिर बिस्कुट तपाईँहरूले देखिरहनु भएको छ, 150 रुपियाँ खाले, 420 खाले भनेर देखिरहनु भएको छ। माथि च्याउ च्याउ पनि रहेका छन्। त्यसपछि यहाँनिर भगवानको पूजा गर्ने ठाउँ पनि छ। यस्तै परिकारहरू रहेका छन् यहाँनिर। चामलको कुरा गर्ने हो भने यहाँनिर चामल पनि छन्, तर चामलको प्राइस चाहिँ लेखिएको छैन। यो बासमती राइस 3500, 5 किलोलाई 3500 रुपियाँ जति पर्ने लेखिएको छ यहाँनिर। अनि यो मिक्स हो, यसलाई पनि तपाईँले यहाँ 950 रुपियाँ रहेको छ यहाँनिर। र यी धुलोहरू पनि यो 450 नर्मल्ली एभरेजमा 450 350मा पार्छ। यो गुलाब जामुन रसबली 620 रुपियाँ, गुलाब जामुन 970 रुपियाँ जापानिज एन रहेको छ। यो चाहिँ सिजुकामा रहेको हिमालयन हलाल फुड हो। तपाईँहरूले यहाँ सम्पर्क गरेर पनि यी सामानहरू खरिद गर्न सक्नुहुन्छ। जापानमा महँगो यो चिया चाहिँ तपाईँहरूले 750 450 खाले छ है त।